यसैले अब भगवद्गीताको पाँचौं अध्याय कर्म सन्यास योगलाई एक अझ बढी जीवन्त, अझ गहन, अझ विस्तृत, अझ ओजपूर्ण र श्रव्य कथावाचनको रूपमा पूर्ण एकै अत्यन्त लामो परिच्छेदमा डुबेर सुन्नेछौँ। मानौ कुरुक्षेत्रको विशाल मैदानमा रातको पहिलो तारा उदाउन लागेको छ। आकाशमा गोधुलीको नरम उज्यालो फैलिएको छ। दुवै सेनाका लाखौं योद्धाहरूको मुहारमा गहिरो मौनता छाएको छ। घोडाहरू शान्त भएका छन्। हावामा युद्धको धुलो अझै तैरिरहेको छ, तर अब वातावरणमा एउटा दिव्य शान्ति छ र श्रीकृष्णको मधुर, गम्भीर, करुणामय, दिव्य र अटल अधिकारपूर्ण स्वर अर्जुनको कानमा अमृत झैँ झरिरहेको छ, जसको मन चौथो अध्यायको ज्ञान कर्म सन्यास योगले पूर्ण रूपले प्रकाशित भएको छ, अवतारको रहस्य बुझेको छ, विभिन्न यज्ञहरूको महत्व सम्झेको छ, तर अब मनमा नयाँ प्रश्न उब्जिएको छ। कर्म सन्यास र कर्मयोग मध्ये कुन श्रेष्ठ हो? सन्यास लिएर कर्म त्याग्नु राम्रो कि कर्म गर्दै योगमा स्थिर हुनु राम्रो? र यी दुवै मार्ग कसरी एकै परमात्मामा पुग्छन् भन्ने गहन जिज्ञासाले उसलाई घेरिरहेको छ। किनकि अर्जुन अब केवल युद्धको योद्धा होइन, जीवनको परम सत्यको खोजी गर्ने साधक बनेको छ। अर्जुन रथमा बसेर हात जोडेर श्रद्धा, भक्ति र गहिरो जिज्ञासाले भरिएका आँखाले श्रीकृष्णलाई हेर्दै विनम्र तर स्पष्ट स्वरमा प्रश्न गर्छन्, हे कृष्ण, हे मधुसूदन, हे कमलनयन, तिमी एकातिर कर्म सन्यासको प्रशंसा गर्छौ, अर्कोतिर कर्मयोगको पनि। यी दुवैमध्ये एउटै निश्चित रूपले कुन श्रेष्ठ छ? मलाई स्पष्ट भन, कुन मार्गले म परम कल्याण प्राप्त गर्छु? श्रीकृष्णको ओठमा त्यो अलौकिक दिव्य मुस्कान खेल्छ, जसमा करुणा छ, ममता छ, सत्यको गहिराई छ र
यसैले अब भगवद्गीताको पाँचौं अध्याय कर्म सन्यास योगलाई एक अझ बढी जीवन्त, अझ गहन, अझ विस्तृत, अझ ओजपूर्ण र श्रव्य कथावाचनको रूपमा पूर्ण एकै अत्यन्त लामो परिच्छेदमा डुबेर सुन्नेछौँ। मानौ कुरुक्षेत्रको विशाल मैदानमा रातको पहिलो तारा उदाउन लागेको छ। आकाशमा गोधुलीको नरम उज्यालो फैलिएको छ। दुवै सेनाका लाखौं योद्धाहरूको मुहारमा गहिरो मौनता छाएको छ। घोडाहरू शान्त भएका छन्। हावामा युद्धको धुलो अझै तैरिरहेको छ, तर अब वातावरणमा एउटा दिव्य शान्ति छ र श्रीकृष्णको मधुर, गम्भीर, करुणामय, दिव्य र अटल अधिकारपूर्ण स्वर अर्जुनको कानमा अमृत झैँ झरिरहेको छ, जसको मन चौथो अध्यायको ज्ञान कर्म सन्यास योगले पूर्ण रूपले प्रकाशित भएको छ, अवतारको रहस्य बुझेको छ, विभिन्न यज्ञहरूको महत्व सम्झेको छ, तर अब मनमा नयाँ प्रश्न उब्जिएको छ। कर्म सन्यास र कर्मयोग मध्ये कुन श्रेष्ठ हो? सन्यास लिएर कर्म त्याग्नु राम्रो कि कर्म गर्दै योगमा स्थिर हुनु राम्रो? र यी दुवै मार्ग कसरी एकै परमात्मामा पुग्छन् भन्ने गहन जिज्ञासाले उसलाई घेरिरहेको छ। किनकि अर्जुन अब केवल युद्धको योद्धा होइन, जीवनको परम सत्यको खोजी गर्ने साधक बनेको छ। अर्जुन रथमा बसेर हात जोडेर श्रद्धा, भक्ति र गहिरो जिज्ञासाले भरिएका आँखाले श्रीकृष्णलाई हेर्दै विनम्र तर स्पष्ट स्वरमा प्रश्न गर्छन्, हे कृष्ण, हे मधुसूदन, हे कमलनयन, तिमी एकातिर कर्म सन्यासको प्रशंसा गर्छौ, अर्कोतिर कर्मयोगको पनि। यी दुवैमध्ये एउटै निश्चित रूपले कुन श्रेष्ठ छ? मलाई स्पष्ट भन, कुन मार्गले म परम कल्याण प्राप्त गर्छु? श्रीकृष्णको ओठमा त्यो अलौकिक दिव्य मुस्कान खेल्छ, जसमा करुणा छ, ममता छ, सत्यको गहिराई छ र अनन्तताको चमक छ। उनी अर्जुनलाई प्रेमपूर्ण दृष्टिले हेर्छन् र बोल्न थाल्छन्, हे महाबाहो, हे सव्यसाचिन, कर्म सन्यास र कर्मयोग दुवै नै परम कल्याणको साधन हुन्, तर यी दुवैमध्ये कर्मयोग नै श्रेष्ठ छ। जो न द्वेष गर्छ न कामना गर्छ, ऊ सच्चा सन्यासी हो, किनकि ऊ सुख दुःखको द्वन्द्वबाट मुक्त हुन्छ।
बालकहरूले मात्र सांख्य र योगलाई अलग अलग ठान्छन्। ज्ञानीहरू जान्छन् कि दुवैमध्ये दुवैमा पनि स्थिर भएर दुवैको फल प्राप्त हुन्छ। सांख्यले जुन पद प्राप्त गर्छ, योगीले पनि त्यही पद प्राप्त गर्छ। जो सांख्य र योगलाई एकै ठान्छ, ऊ साँच्चै देख्छ। यो कर्म सन्यास र कर्मयोगको एकताको दिव्य सत्य हो। सन्यास भनेको केवल बाहिरी कर्म त्याग होइन, यो मनको आसक्ति त्याग हो। कर्मयोग भनेको कर्म गर्दै पनि फलासक्ति त्याग हो। दुवैको लक्ष्य एकै छ, आत्मामा स्थिरता, परमात्मामा लीनता। श्रीकृष्ण अझ गहिरो बनाउँदै भन्छन्, हे महाबाहो, हे महाबाहो, केवल सन्यास लिएर निर्लिप्त हुन गाह्रो छ, किनकि मन र इन्द्रियहरू विषयहरूमा दौडन्छन्। तर जो कर्मयोगी हुन्छ, ऊ चाँडै नै ब्रह्ममा पुग्छ। कर्मयोगीले मन, इन्द्रिय र शरीरले शुद्ध भएर कर्म गर्छ, सबै प्राणीहरूको आत्मालाई आफ्नै आत्मा ठान्छ। चाहे ऊ कुनै पनि कर्म गरोस्, ऊ लिप्त हुँदैन। ज्ञानी पुरुष केही पनि गर्दैन भन्ने ठान्छ, यद्यपि ऊ देख्छ, सुन्छ, स्पर्श गर्छ, सुँघ्छ, खान्छ, हिँड्छ, सुत्छ, सास फेर्छ, बोल्छ, त्याग्छ, ग्रहण गर्छ, आँखा खोल्छ र बन्द गर्छ। सबै कर्म प्रकृतिका गुणहरूले गरिरहेका छन् भन्ने जान्छ। जो फलासक्ति नराखी कर्मलाई ब्रह्ममा अर्पण गर्छ, उसलाई पापले छुँदैन, जसरी कमलपत्रलाई पानीले भिजाउँदैन। योगीहरू शरीर, मन, बुद्धि र इन्द्रियहरूद्वारा पनि आसक्तिको त्याग गरेर आत्मशुद्धिको लागि मात्र कर्म गर्छन्। यो कर्मयोगको परम सौन्दर्य हो। कर्म गर्दा गर्दै पनि निर्लिप्त रहनु, संसारमा बाँच्दा बाँच्दै पनि संसारबाट मुक्त हुनु। जो समत्वमा स्थिर हुन्छ, ऊ सुख दुःख, लाभ हानि, जय पराजयलाई समान ठानेर शान्ति प्राप्त गर्छ। फलासक्ति नभएको कर्म शीघ्र नै बन्धनलाई भङ्ग गर्छ। अब आउँछ ज्ञान योग र कर्मयोगको तुलनात्मक गहन दर्शन। श्रीकृष्ण भन्छन्, हे अर्जुन, सबै प्राणीहरू प्रकृतिका गुणहरूबाट बनेका छन्, तर जो मेरो शरणमा आउँछ, ऊ मायालाई तर्छ, ज्ञानले गुणहरूलाई पार गर्छ। कोही मेरो शरणमा आउँछन्, कोही गुणहरूको पूजा गर्छन्। सात्विकले देवताहरूको, राजसले यक्ष राक्षसको, तामसले प्रेत भूतको। तर जो मलाई अनन्य भक्तिले भज्छन्, जो निरन्तर ममा युक्त हुन्छन्, म तिनलाई योगक्षेम बोक्छु। जो कुनै पनि रूपमा मलाई भज्छ, म उसलाई त्यही रूपमा फल दिन्छु। सबै मानिसहरू मेरै मार्गमा हिँड्छन्। जो परमात्माको सर्वव्यापकताको दिव्य रहस्य हो। उहाँ सबै रूपमा हुनुहुन्छ, सबै पूजामा हुनुहुन्छ, तर अनन्य भक्तिले उहाँलाई प्राप्त गर्नु नै परम सिद्धि हो। कर्मयोगीले पनि फलको आशा नराखी ममा अर्पण गरेर कर्म गर्छ भने ऊ मलाई नै प्राप्त गर्छ। अन्त्यमा श्रीकृष्ण आफ्नो हृदयको सबैभन्दा प्रिय सन्देश दिन्छन्। हे अर्जुन, मनलाई ममा लगाऊ, ममा भक्ति गर, मलाई नै पूजा गर, मलाई नै प्रणाम गर। यसरी तँ मलाई नै प्राप्त गर्नेछस्। यो मेरो परम वचन हो। सबै धर्महरू त्यागेर केवल म एकमा शरण लिनु। म तँलाई सबै पापहरूबाट मुक्त गर्नेछु, चिन्ता नगर। यसरी पाँचौं अध्यायको दिव्य, अमर, प्रकाशपूर्ण र अत्यन्त करुणामय उपदेश समाप्त हुन्छ। अर्जुनको मन अब कर्म सन्यास र कर्मयोगको एकताले पूर्ण रूपले भरिएको छ। उसको हृदयमा समत्वको ज्योति बलिरहेको छ, निर्लिप्त कर्मको सौन्दर्य बुझेको छ र परमात्माको अनन्य शरणको महत्व स्पष्ट भएको छ। यो अध्यायले हामीलाई पनि त्यही शाश्वत सन्देश दिन्छ। हे मानव, कर्म गर, तर फलासक्ति त्यागेर, समत्वमा स्थिर भएर। सन्यास लिनु छ भने मनको आसक्ति त्याग र सबैभन्दा सजिलो मार्ग हो परमात्मामा अनन्य भक्ति, उहाँमा पूर्ण समर्पण। यो कर्म सन्यास योगले द्वन्द्वलाई समत्वमा, आसक्तिलाई निर्लिप्ततामा, कर्मलाई योगमा र जीवनलाई मुक्तिमा परिवर्तन गर्छ। यही नै जीवनको परम विज्ञान हो। कर्म गर्दा गर्दै सन्यास प्राप्त गर्नु, संसारमा बाँच्दा बाँच्दै पनि परमात्मामा लीन हुने सबैभन्दा सरल र दिव्य मार्ग। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।